सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमशिवा धात्री स्वाहा स्वधा नमस्तुते। रोगान शेषान पहंसि तुष्टा हृष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया श्रेतां प्रयन्ति। शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुरन्ध्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु र साथमा कान्तिपुर टेलिभिजन परिवारको तर्फबाट साथै म त्रिविक्रम कोइरालाको तर्फबाट पनि यहाँहरूको विजयादशमी सुखद रहोस् र साथमा विजयादशमी, दीपावली र छैठ पर्वको र महापूजाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणको तर्फबाट। र दर्शकवृन्द, हामीहरू समक्ष निरन्तर जोडिरहेका छौँ ज्योतिषसँग विविध ज्योतिष सम्बन्धी विविध जानकारीका साथै यहाँहरूका ग्रह गोचरका अवस्थालाई लिएर र आज पनि हामी उपस्थित भइसकेका छौँ। कान्तिपुर टेलिभिजनको माध्यमबाट भविष्य दर्पणको टिम यहाँहरू समक्ष उपस्थित भइसकेको छ र आज सर्वप्रथम कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल कार्तिक महिनाको 5 गते रविबार आइतबार रहेको छ। आश्विन शुक्ल पक्ष अष्टमी तिथि उत्तराषाढा नक्षत्र रहेको छ भने धृति योग भद्राकरण 6:27 तत्पश्चात भवकरण छ 5:25 तत्पश्चात रहेको छ बालवकरण। त्यस्तै गरेर चन्द्रमा मकर राशिमा सूर्योदय प्रातः 6:08 छ भने सूर्यास्त साँझ 5:26 54 हुँदैछ। त्यस्तै गरेर 22 अक्टोबर 2023 र आजको दिन विशेष गरेर कालरात्रिको दिन पनि रहेको छ, महाअष्टमी व्रत पनि रहेको छ। नवरात्र दुर्गा पक्ष अन्तर्गत विविध हात हतियारको पूजा गर्ने चलन पनि रहेको छ, हाम्रो परम्परा पनि छ। साधन सवारी साधनहरूको पनि आजको दिन विशेष गरेर पूजन गरिन्छ, विश्वकर्मा बाबालाई पनि सम्झिने गरिन्छ। दर्शकवृन्द, हामी आजको विषयमा यहाँहरू समक्ष हामीलाई इमेल मार्फत प्राप्त भएका ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरूलाई समेट्नेछौँ। त्यसको साथै साप्ताहिक राशिफल पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र साप्ताहिक राशिफल भन्दै गर्दा सातामा पर्ने पर्वहरू पनि छन्, त्यसको साथमा राशिफल पनि रहेको छ। 5 गतेको राशिफल छ र 5 गतेदेखि 11 गतेसम्मको राशिफल छ भने यो सातामा पर्ने विशेष पर्वहरू पनि छन्। जस्तो 5 गते आइतबार परेको छ, महाअष्टमी व्रत कालरात्रि रहेको छ भने 7 गते मङ्गलबार विजयादशमी देवी विसर्जन रहेको छ। महाविजयादशमी देवी विसर्जन गरेर विजयादशमी मनाइन्छ। टिकाको शुभ साइत पनि रहेको छ। टिका प्रसाद ग्रहण गर्ने साइत भनेको 11:02 रहेको छ। त्यस्तै गरेर 8 गते बुधबार पापाङ्कुशा एकादशी व्रत रहेको छ भने 9 गते बिहिबार प्रदोष व्रत, 10 गते शनिबार कोजाग्रत पूर्णिमा व्रत रहेको छ। यो साता परेका विविध पर्वहरू। र त्यस्तै गरेर दर्शकवृन्द, कार्यक्रमलाई अगाडि बढाउने क्रममा राशिफलतर्फ लान चाहन्छु। राशिफल, साताको राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम मेष राशिबाट सुरु गरौँ। मेष राशिको लागि यो साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभ प्राप्त हुने देखिन्छ भने मान्यजनको सहयोग यथावत रहनेछ। बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्राको सम्भावना बढ्ने देखिन्छ भने सफल पनि बन्नेछ। त्यस्तै गरेर मङ्गलबारदेखि रोजगारका अवसरहरू प्राप्त हुनेछन्। कूटनैतिक तथा न्यायिक क्षेत्रका प्रयासहरू सफल हुने देखिन्छ। मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्ने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक आस्था बढ्नेछ भने यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता प्राप्त हुने समय रहेको छ। लेखन तथा अभिव्यक्ति कलामा प्रगति हुने समय रहेको छ। सप्ताह अन्तमा असल विचार र विवेकको उपयोगिताले प्रसिद्धि प्राप्त हुने समय रहेको छ। आय आर्जनको क्षेत्र सबल बन्ने देखिन्छ यो साता मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। प्रियजनको सहयोगमा रोजगार प्राप्त हुने का साथै रोजगार प्राप्त हुनुका साथै आफन्तसँगको भेटघाट हुने अवसर रहेको छ। त्यस्तै गरेर हर्ष बढ्ने समय रहेको छ। सोमबार भने सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अबजसको भागी बन्नुपर्ने देखिन्छ भने शारीरिक आलस्यता बढ्ने समय रहेको छ। स्वास्थ्यमा आंशिक समस्या बढ्ने देखिन्छ। मङ्गलबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउने देखिन्छ। त्यस्तै गरेर भौतिक सुविधाप्रति ध्यान जानाले अनावश्यक खर्च वृद्धि भएर जाने देखिन्छ। व्यापार व्यवसायमा आंशिक सुधार हुने देखिन्छ भने प्रेममा आपसी समझदारी घट्ने समय रहेको छ। राजनीतिक कलहले मानसिक खिन्नता बढ्ने समय रहेको छ। निर्णायक क्षमता वृद्धि हुनेछ भने साताको अन्त्यमा सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर बढ्ने देखिन्छ। वैदेशिक रोजगार प्राप्त हुनुका साथै अध्यात्ममा रुचि बढ्ने समय रहेको छ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुने समय रहेको छ। प्रशासनिक दुविधाको अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रण हुने समय रहेको छ। त्यस्तै गरेर धार्मिक कार्यको सहभागिताले आध्यात्मिक सन्तुष्टि प्राप्त हुने समय छ भने सोमबार भने सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्छन्, सचेत रहनुहोला। रोजगारका क्षेत्रमा समन्वयको अभावले कार्यमा विघ्न बाधा आउन सक्छ। अध्ययन अध्यापनमा भने रोकावट आउने समय रहेको छ। पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिको साथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुने समय रहेको छ। कार्यगत गोपनीयताले आर्थिक लाभ प्राप्त हुने समय रहेको छ मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि साता शुभचिन्तकहरूको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहनेछ। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू प्राप्त हुनेछन्। त्यस्तै गरेर व्यापार व्यवसायमा यथोचित लाभ मिल्ने समय रहेको छ। कलाकारिता क्षेत्रमा अर्थोपार्जनका सम्भावना बढ्ने देखिन्छ भने सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्ने समय रहेको छ। शैक्षिक प्रतिस्पर्धाको अवसरहरू प्राप्त हुने समय रहेको छ। न्यायिक तथा सामाजिक क्षेत्रका कार्यहरू यथावत रहनेछन्। त्यस्तै गरेर सुखद यात्रा हुने योग रहेको छ। मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रिन लागेका कार्य सफल हुनेछन्। वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ भने साताको अन्त्यमा भने निर्णायक क्षमतामा कमी आउने देखिन्छ। मानसिक दुविधाको अन्त्य हुने समय रहेको छ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साता मिश्रित फल प्राप्त हुने समय रहेको छ। आय आर्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिन्छ। राजनैतिक अन्यलता भने हट्ने समय रहेको छ। न्यायिक तथा प्रशासनिक ढिलासुस्ती यथावत रहनाले अनावश्यक चिन्ता बढ्ने समय रहेको छ। व्यावसायिक यात्रा हुने सम्भावना देखिन्छ भने विरोधीप्रति विजय प्राप्त हुनेछ। विजय प्राप्त हुनाले हर्ष बढ्ने पनि समय रहेको छ। सामाजिक कार्य प्रतिको लगावले प्रतिष्ठा बढ्ने देखिन्छ। सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट धोका हुन सक्छ। विचार नगरी बोल्नाले मान्यजनको सामीप्यता घट्न सक्छ। शैक्षिक लगानीबाट उचित प्रतिफल प्राप्त हुने छ भने पराक्रम बढ्नुका साथै शत्रु परास्त हुने समय रहेको छ। पारिवारिक सद्भाव बढ्ने देखिन्छ सिंह राशिका लागि। लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि साताको प्रारम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावनाहरू बढेर जानेछन्। कूटनैतिक तवरले वैदेशिक यात्रा सफल बन्ने समय रहेको छ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ भने धार्मिक कार्यको सहभागिताले शारीरिक तथा सामाजिक ऊर्जा बढ्ने समय रहेको छ। त्यस्तै गरेर आफन्त एवं मित्रजनको सहयोगले नवीन कार्यको थालनीका अवसर प्राप्त हुनेछन् भने शैक्षिक क्षेत्रमा रुकावट आउने समय रहेको छ। नयाँ योजनाहरू बन्नुका साथै राजनीतिक भेटघाट हुने अवसरहरू प्राप्त हुनेछन्। अनावश्यक खर्च नियन्त्रण हुने समय रहेको छ। साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। व्यापार व्यवसायमा भने परिवर्तनका सम्भावना देखिन्छन्। प्रियजनसँग सामिप्यता भने बढ्ने समय रहेको छ कन्या राशिका लागि। लागौँ तुला राशितर्फ।
तुला राशिका लागि साता कस्तो छ त? तुला राशिका लागि उपलब्धिमूलक सप्ताह रहेकाले साताको सुरुवातमा परोपकार सम्बन्धी कार्ययोजनाहरू बन्नेछन्। दैनिक कार्यमा आर्थिक अभाव देखा पर्न सक्छ। मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्र सबल बन्नेछन् भने सोमबार र बिहिबार शारीरिक स्फूर्ति बढ्नुका साथै धार्मिक कार्यमा आस्था बढ्नाले कार्य सफल हुनेछन्। स्थान परिवर्तनले दुविधा बढ्ने देखिन्छ। साताको अन्त्यमा मान्यजन, आफन्त र मित्रको सहयोगले विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने देखिन्छ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्ने देखिन्छ भने प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। राजनीतिक विवाद यथावत रहनेछ। भाग्योदयको योग रहेको हुँदा साता मध्यम रहनेछ तुला राशिका लागि। लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुने समय रहेको छ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवाद उत्पन्न हुन सक्छ, सजग रहनुहोला। घराइसी खर्च वृद्धिले पारिवारिक असमझदारी बढ्ने देखिन्छ। साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता प्राप्त हुने समय रहेको छ। बाध्यात्मक परिस्थितिका कारण रोकिएका कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा नवीन मित्रको आगमनले मन प्रसन्न रहनेछ। यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। राजनीति तथा सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ। शिक्षा क्षेत्रको लगानी यथावत रहनेछ भने अनावश्यक खर्च घट्नाले मन स्थिर रहने देखिन्छ वृश्चिक राशिका लागि। लागौँ धनु राशितर्फ। साताको सुरुवातमा शारीरिक स्वास्थ्यमा खर्च बढ्ने देखिन्छ। सोमबारदेखि पारिवारिक असमझदारी घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। सृजनात्मक कार्यमा रुचि बढ्नेछ। धन, मान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिन्छ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ भने रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन्। राजनीतिक अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य रोकिनेछन् भने साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचेअनुरूप आर्थिक लाभ लिन नसकिएला। विवादित कार्यमा विजय प्राप्त हुनेछ भने वैदेशिक यात्राको सम्भावना बढ्नुका साथै पराक्रम बढ्ने समय रहेको छ धनु राशिका लागि। लागौँ मकर राशितर्फ। साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू बन्नेछन्। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि प्राप्त हुनेछ। पारिवारिक सम्बन्धमा केही असमझदारी घट्नुका साथै सद्भाव बढ्ने देखिन्छ। खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ भने साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धि हुनेछ। प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राको योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झनेछ। तपाईँको असल बोली र आचरणले शत्रु परास्त हुनेछन् भने सप्ताहान्त्यमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट देखा पर्न सक्छ। प्रेम सम्बन्धी गोपनीयतामा भने ध्यान दिनुहोला मकर राशिका लागि। त्यस्तै गरेर लागौँ अन्तिम दोस्रो राशि कुम्भतर्फ। कुम्भ राशिका लागि साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउनेछ भने आपसी समझदारीबाट गरिएका लगानीबाट पनि उचित प्रतिफल प्राप्त हुनेछ। इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्नेछन्। दैनिक कार्य प्रगतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा बढ्ने देखिन्छ। त्यस्तै गरेर अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने सामाजिक तथा न्यायिक क्षेत्रमा भने दायित्व थपिनेछ, कार्यव्यस्तता बढ्नेछ। आइतबार आध्यात्मिक कार्यमा खर्च बढ्नेछ भने रोजगारका क्षेत्रमा पदोन्नतिका साथै सम्मान प्राप्तिको योग देखिन्छ। साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढ्नेछ भने पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। त्यस्तै गरेर प्रियजन बीच आत्मीयता बढ्नेछ भने मानसिक थकान बढे तापनि राजनीतिक गतिरोध अन्त्य हुनुका साथै शत्रुमाथि विजय प्राप्त हुने समय रहेको छ कुम्भ राशिका लागि। लागौँ यो साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि साताको प्रारम्भमा खर्च बढे तापनि आर्थिक अभावको सामना गर्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा लगानी बढ्नेछ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्ने देखिन्छ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा बढ्नेछ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्नेछ। साताको मध्यमा बैंकिङ कारोबारमा लाभ प्राप्त हुनाले आर्थिक अभाव घट्नेछ भने साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्त हुनेछ। सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। कृषि कार्यमा आम्दानीका नयाँ यो सम्भावना देखा पर्नेछन्। वैदेशिक यात्राको योजना बन्नेछन्। स्वास्थ्य सुधार आउनेछ भने प्रेम प्रस्ताव आउनाले मन हर्षित रहनेछ। अधुरा कार्य पुरा हुने समय रहेको छ मीन राशिका लागि। र दर्शकबिन, यो त रह्यो साताको राशिफल। र यहाँहरू समक्ष विविध ज्योतिष सम्बन्धी जिज्ञासा राख्दै गर्दा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ओम आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्ते सुते विज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमशिवा धात्री स्वाहा सोधा नमस्तुते। रोगान शेषान पहंसि तुष्टा रुष्टा तु कामान् सकलानविष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया श्रेतां प्रयन्ति। शरीरं सुरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुरान्ध्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु र साथमा कान्तिपुर टेलिभिजन परिवारको तर्फबाट साथै म त्रिविक्रम कोइरालाको तर्फबाट पनि यहाँहरूको विजयादशमी सुखद रहोस् र साथमा विजयादशमी, दीपावली र छैठ पर्वको र महापूजाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको तर्फबाट। र दर्शकबिन, हामीहरू समक्ष निरन्तर जोडिरहेका छौँ ज्योतिषसँग विविध ज्योतिष सम्बन्धी विविध जानकारीका साथै यहाँहरूका ग्रह गोचरका अवस्थालाई लिएर र आज पनि हामी उपस्थित भइसकेका छौँ। कान्तिपुर टेलिभिजनको माध्यमबाट भविष्य दर्पणको टिम यहाँहरू समक्ष उपस्थित भइसकेको छ र आज सर्वप्रथम कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल कार्तिक महिनाको 5 गते रविबार आइतबार रहेको छ। आश्विन शुक्ल पक्ष अष्टमी तिथि उत्तराषाढा नक्षत्र रहेको छ भने धृति योग भद्राकरण 6:27 तत्पश्चात भवकरण छ 5:25 तत्पश्चात रहेको छ बालवकरण। त्यस्तै गरेर चन्द्रमा मकर राशिमा सूर्योदय प्रातः 6:08 छ भने सूर्यास्त साँझ 5:26 54 हुँदैछ। त्यस्तै गरेर 22 अक्टोबर 2023 र आजको दिन विशेष गरेर कालरात्रिको दिन पनि रहेको छ, महाअष्टमी व्रत पनि रहेको छ। नवरात्र दुर्गा पक्ष अन्तर्गत विविध हात हतियारको पूजा गर्ने चलन पनि रहेको छ, हाम्रो परम्परा पनि छ। साधन सवारी साधनहरूको पनि आजको दिन विशेष गरेर पूजन गरिन्छ, विश्वकर्मा बाबालाई पनि सम्झिने गरिन्छ। दर्शकवृन्द, हामी आजको बसाइमा यहाँहरू समक्ष हामीलाई इमेल मार्फत प्राप्त भएका ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरूलाई समेट्नेछौँ। त्यसको साथै साप्ताहिक राशिफल पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र साप्ताहिक राशिफल भन्दै गर्दा सातामा पर्ने पर्वहरू पनि छन्, त्यसको साथमा राशिफल पनि रहेको छ। 5 गतेको राशिफल छ र 5 गतेदेखि 11 गतेसम्मको राशिफल छ भने यो सातामा पर्ने विशेष पर्वहरू पनि छन्। जस्तो 5 गते आइतबार परेको छ, महाअष्टमी व्रत कालरात्रि रहेको छ भने 7 गते मङ्गलबार विजयादशमी देवी विसर्जन रहेको छ। महाविजयादशमी देवी विसर्जन गरेर विजयादशमी मनाइन्छ। टिकाको शुभ साइत पनि रहेको छ। टिका प्रसाद ग्रहण गर्ने साइत भनेको 11:02 रहेको छ। त्यस्तै गरेर 8 गते बुधबार पापाङ्कुशा एकादशी व्रत रहेको छ भने 9 गते बिहिबार प्रदोष व्रत, 10 गते शनिबार कोजाग्रत पूर्णिमा व्रत रहेको छ। यो साता परेका विविध पर्वहरू। र त्यस्तै गरेर दर्शकवृन्द, कार्यक्रमलाई अगाडि बढाउने क्रममा राशिफलतर्फ लान चाहन्छु।
राशिफल, साताको राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम मेष राशिबाट सुरु गरौँ। मेष राशिको लागि यो साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभ प्राप्त हुने देखिन्छ भने मान्यजनको सहयोग यथावत रहनेछ। बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्राको सम्भावना बढ्ने देखिन्छ भने सफल पनि बन्नेछ। त्यस्तै गरेर मङ्गलबारदेखि रोजगारका अवसरहरू प्राप्त हुनेछन्। कूटनैतिक तथा न्यायिक क्षेत्रका प्रयासहरू सफल हुने देखिन्छ। मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्ने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक आस्था बढ्नेछ भने यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता प्राप्त हुने समय रहेको छ। लेखन तथा अभिव्यक्ति कलामा प्रगति हुने समय रहेको छ। सप्ताहान्तमा असल विचार र विवेकको उपयोगिताले प्रसिद्धि प्राप्त हुने समय रहेको छ। आय आर्जनको क्षेत्र सबल बन्ने देखिन्छ यो साता मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। प्रियजनको सहयोगमा रोजगार प्राप्त हुने का साथै रोजगार प्राप्त हुनुका साथै आफन्तसँगको भेटघाट हुने अवसर रहेको छ। त्यस्तै गरेर हर्ष बढ्ने समय रहेको छ। सोमबार भने सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अबजसको भागी बन्नुपर्ने देखिन्छ भने शारीरिक आलस्यता बढ्ने समय रहेको छ। स्वास्थ्यमा आंशिक समस्या बढ्ने देखिन्छ। मङ्गलबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउने देखिन्छ। त्यस्तै गरेर भौतिक सुविधाप्रति ध्यान जानाले अनावश्यक खर्च वृद्धि भएर जाने देखिन्छ। व्यापार व्यवसायमा आंशिक सुधार हुने देखिन्छ भने प्रेममा आपसी समझदारी घट्ने समय रहेको छ। राजनीतिक कलहले मानसिक खिन्नता बढ्ने समय रहेको छ। निर्णायक क्षमता वृद्धि हुनेछ भने साताको अन्त्यमा सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर बढ्ने देखिन्छ। वैदेशिक रोजगार प्राप्त हुनुका साथै अध्यात्ममा रुचि बढ्ने समय रहेको छ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुने समय रहेको छ। प्रशासनिक दुविधाको अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रण हुने समय रहेको छ। त्यस्तै गरेर धार्मिक कार्यको सहभागिताले आध्यात्मिक सन्तुष्टि प्राप्त हुने समय छ भने सोमबार भने सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्छन्, सचेत रहनुहोला। रोजगारका क्षेत्रमा समन्वयको अभावले कार्यमा विघ्न बाधा आउन सक्छ। अध्ययन अध्यापनमा भने रोकावट आउने समय रहेको छ। पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिको साथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुने समय रहेको छ। कार्यगत गोपनीयताले आर्थिक लाभ प्राप्त हुने समय रहेको छ मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि साता शुभचिन्तकहरूको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहनेछ। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू प्राप्त हुनेछन्। त्यस्तै गरेर व्यापार व्यवसायमा यथोचित लाभ मिल्ने समय रहेको छ। कलाकारिता क्षेत्रमा अर्थोपार्जनका सम्भावना बढ्ने देखिन्छ भने सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्ने समय रहेको छ। शैक्षिक प्रतिस्पर्धाको अवसरहरू प्राप्त हुने समय रहेको छ। न्यायिक तथा सामाजिक क्षेत्रका कार्यहरू यथावत रहनेछन्। त्यस्तै गरेर सुखद यात्रा हुने योग रहेको छ। मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रिन लागेका कार्य सफल हुनेछन्। वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ भने साताको अन्त्यमा भने निर्णायक क्षमतामा कमी आउने देखिन्छ। मानसिक दुविधाको अन्त्य हुने समय रहेको छ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साता मिश्रित फल प्राप्त हुने समय रहेको छ। आय आर्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिन्छ। राजनैतिक अन्यलता भने हट्ने समय रहेको छ। न्यायिक तथा प्रशासनिक ढिलासुस्ती यथावत रहनाले अनावश्यक चिन्ता बढ्ने समय रहेको छ। व्यावसायिक यात्रा हुने सम्भावना देखिन्छ भने विरोधीप्रति विजय प्राप्त हुनेछ। विजय प्राप्त हुनाले हर्ष बढ्ने पनि समय रहेको छ। सामाजिक कार्य प्रतिको लगावले प्रतिष्ठा बढ्ने देखिन्छ। सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट धोका हुन सक्छ। विचार नगरी बोल्नाले मान्यजनको सामीप्यता घट्न सक्छ। शैक्षिक लगानीबाट उचित प्रतिफल प्राप्त हुने छ भने पराक्रम बढ्नुका साथै शत्रु परास्त हुने समय रहेको छ। पारिवारिक सद्भाव बढ्ने देखिन्छ सिंह राशिका लागि। लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि साताको साताको प्रारम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावनाहरू बढेर जानेछन्। कूटनैतिक तवरले वैदेशिक यात्रा सफल बन्ने समय रहेको छ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ भने धार्मिक कार्यको सहभागिताले शारीरिक तथा सामाजिक ऊर्जा बढ्ने समय रहेको छ। त्यस्तै गरेर आफन्त एवं मित्रजनको सहयोगले नवीन कार्यको थालनीका अवसर प्राप्त हुनेछन् भने शैक्षिक क्षेत्रमा रुकावट आउने समय रहेको छ। नयाँ योजनाहरू बन्नुका साथै राजनीतिक भेटघाट हुने अवसरहरू प्राप्त हुनेछन्। अनावश्यक खर्च नियन्त्रण हुने समय रहेको छ। साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। व्यापार व्यवसायमा भने परिवर्तनका सम्भावना देखिन्छन्। प्रियजनसँग सामिप्यता भने बढ्ने समय रहेको छ कन्या राशिका लागि। लागौं तुला राशितर्फ। तुला राशिका लागि साता कस्तो छ त? तुला राशिका लागि उपलब्धिमूलक सप्ताह रहेकाले साताको सुरुवातमा परोपकार सम्बन्धी कार्ययोजनाहरू बन्नेछन्। दैनिक कार्यमा आर्थिक अभाव देखा पर्न सक्छ। मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्र सबल बन्नेछन् भने सोमबार र बिहिबार शारीरिक स्फूर्ति बढ्नुका साथै धार्मिक कार्यमा आस्था बढ्नाले कार्य सफल हुनेछन्। स्थान परिवर्तनले दुविधा बढ्ने देखिन्छ। साताको अन्त्यमा मान्यजन, आफन्त र मित्रको सहयोगले विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने देखिन्छ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्ने देखिन्छ भने प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। राजनीतिक विवाद यथावत रहनेछ। भाग्योदयको योग रहेको हुँदा साता मध्यम रहनेछ तुला राशिका लागि। लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुने समय रहेको छ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवाद उत्पन्न हुन सक्छ, सजग रहनुहोला। घरायसी खर्च वृद्धिले पारिवारिक असमझदारी बढ्ने देखिन्छ। साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता प्राप्त हुने समय रहेको छ। बाध्यात्मक परिस्थितिका कारण रोकिएका कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा नवीन मित्रको आगमनले मन प्रसन्न रहनेछ। यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। राजनीति तथा सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ। शिक्षा क्षेत्रको लगानी यथावत रहनेछ भने अनावश्यक खर्च घट्नाले मन स्थिर रहने देखिन्छ वृश्चिक राशिका लागि। लागौं धनु राशितर्फ। साताको सुरुवातमा शारीरिक स्वास्थ्यमा खर्च बढ्ने देखिन्छ। सोमबारदेखि पारिवारिक असमझदारी घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। सृजनात्मक कार्यमा रुचि बढ्नेछ। धन, मान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिन्छ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ भने रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन्। राजनीतिक अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य रोकिनेछन् भने साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचेअनुरूप आर्थिक लाभ लिन नसकिएला। विवादित कार्यमा विजय प्राप्त हुनेछ भने वैदेशिक यात्राको सम्भावना बढ्नुका साथै पराक्रम बढ्ने समय रहेको छ धनु राशिका लागि। लागौं मकर राशितर्फ। साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू बन्नेछन्। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि प्राप्त हुनेछ। पारिवारिक सम्बन्धमा केही असमझदारी घट्नुका साथै सद्भाव बढ्ने देखिन्छ। खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ भने साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धि हुनेछ। प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राको योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झनेछ। तपाईँको असल बोली र आचरणले शत्रु परास्त हुनेछन् भने सप्ताहान्त्यमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट देखा पर्न सक्छ। प्रेम सम्बन्धी गोपनीयतामा भने ध्यान दिनुहोला मकर राशिका लागि। त्यस्तै गरेर लागौं अन्तिम दोस्रो राशि कुम्भतर्फ। कुम्भ राशिका लागि साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउनेछ भने आपसी समझदारीबाट गरिएका लगानीबाट पनि उचित प्रतिफल प्राप्त हुनेछ। इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्नेछन्। दैनिक कार्य प्रगतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा बढ्ने देखिन्छ। त्यस्तै गरेर अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने सामाजिक तथा न्यायिक क्षेत्रमा भने दायित्व थपिनेछ। कार्यव्यस्तता बढ्नेछ। आइतबार आध्यात्मिक कार्यमा खर्च बढ्नेछ भने रोजगारका क्षेत्रमा पदोन्नतिका साथै सम्मान प्राप्तिको योग देखिन्छ। साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढ्नेछ भने पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। त्यस्तै गरेर प्रियजन बीच आत्मीयता बढ्नेछ भने मानसिक थकान बढे तापनि राजनीतिक गतिरोध अन्त्य हुनुका साथै शत्रुमाथि विजय प्राप्त हुने समय रहेको छ कुम्भ राशिका लागि। लागौं यो साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि साताको प्रारम्भमा खर्च बढे तापनि आर्थिक अभावको सामना गर्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा लगानी बढ्नेछ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्ने देखिन्छ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा बढ्नेछ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्नेछ। साताको मध्यमा बैंकिङ कारोबारमा लाभ प्राप्त हुनाले आर्थिक अभाव घट्नेछ भने साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्त हुनेछ। सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। कृषि कार्यमा आम्दानीका नयाँ यो सम्भावना देखा पर्नेछन्। वैदेशिक यात्राको योजना बन्नेछन्। स्वास्थ्य सुधार आउनेछ भने प्रेम प्रस्ताव आउनाले मन हर्षित रहनेछ। अधुरा कार्य पुरा हुने समय रहेको छ मीन राशिका लागि। र दर्शकबिन, यो त रह्यो साताको राशिफल। र यहाँहरू समक्ष विविध ज्योतिष सम्बन्धी जिज्ञासा राख्दै गर्दा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति यो न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो हामी निरन्तर यहाँहरूको जन्ममितिमा छौँ। हामीलाई इमेलको माध्यमबाट प्राप्त भएका जन्ममितिहरूलाई आज हामीले समावेश गरिरहेका छौँ र ग्रह गोचरको बारेमा यहाँहरूलाई हामीले भनिरहेका छौँ, जानकारी गराइरहेका छौँ। र हाम्रो यो कार्यक्रम यहाँहरूले विविध माध्यमबाट हेर्न सक्नुहुन्छ, हेरि पनि रहनु भएको छ। मोबाइल एपको माध्यमबाट भयो, टेलिभिजनको माध्यमबाट भयो र साथमा हामीले युट्युबको माध्यमबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम युट्युबमा पनि आउँछ र यो हाम्रो केही समय पश्चातको दिउँसोको समयमा आउँछ यो युट्युबमा। र यहाँ एउटा जन्ममिति मलाई प्राप्त भएको छ, अमिषा डाँगीजीले लेख्नुहुन्छ, मोरङबाट पठाउनु भएको छ, प्रेषित गर्नुभएको छ। उहाँले आफ्नो जन्ममिति भन्नुहुन्छ 2058 साल चैत्र महिनाको 6 गते 9:45, बिहान 9:45 मोरङ भनेर पठाउनु भएको छ एउटा जन्ममिति र मलाई प्राप्त भएको छ। यहाँलाई जन्ममितिका लागि धन्यवाद दिन चाहेँ। र यहाँले दिनुभएको जन्ममिति र जन्म समय जन्मस्थानका आधारमा यहाँको राशि आउँछ वृष राशि, कृतिका नक्षत्रको द्वितीय चरण यीबाट नाम आउँछ भने लग्न आउँछ वृष, लग्नेश भनेको शुक्र, स्वगृही भएर एकादश भावमा रहेको छ। शुक्र ग्रह स्वगृही एकादश भावमा रहनु भनेको चाहिँ यो एकदमै उच्चको भएर रहनु भनेको त झनै महत्त्वपूर्ण मानिन्छ। यो अवस्था अध्ययनको क्षेत्र, प्राविधिक क्षेत्र, व्यावसायिक क्षेत्रहरू पनि एकदमै राम्रो मानिन्छ यो ग्रह गोचरले। र अर्को कुरो यहाँको कुण्डलीमा प्रेम योग बनेको छ, स्वगृही मङ्गल गएर बाह्रौँ भावमा बसेको छ, माङ्गलिक बनाइरहेको छ, अलि एग्रेसिभ पनि हुनुहुन्छ, यहाँको स्वभाव अलिकति आक्रामक छ, चाँडो रिसाउनुहुन्छ, चाँडो यहाँले कुनै कुरामा रियाक्ट गर्नु पर्यो भने चाँडै र एकदम खतरनाक रियाक्ट गर्नुहुन्छ र यो शब्दमा नजानु होला, विशेष प्रकारको यहाँले प्रतिक्रिया जनाउनुहुन्छ भन्न चाहेको हो। र लग्नमा तपाईँको एउटा ग्रहण योग पनि परेको छ। यो ग्रहण योग भनेको यसले स्वास्थ्यमा हेर्छ, चिसोको समस्या, तपाईँको पेटको समस्या, जो समयमा आफ्नो छोरी मान्छेको नहुने जुन पेटसँग सम्बन्धित समस्याहरू यहाँको जुन अवस्थाहरू बन्छ र महिनावारी पनि समयमा नहुने, तलमाथि भइदिने बनाउँछ। यो स्वास्थ्यमा यो ग्रहले दिने अवस्था हो। र यहाँलाई धनभावमा रहेको बुधले, बृहस्पतिले स्वगृही नभएर मित्र घरमा रहेको बृहस्पतिले तपाईँको वैदेशिक यात्राहरू पनि सफल बनाउँछन्, उत्तम बन्छ भने कर्मक्षेत्रमा रहेको बुधले पनि तपाईँको ब्याङ्किङ क्षेत्रहरू भए, रोजगारका लागि, लगानीका लागि, आर्थिक उन्नति प्रगतिका लागि यी क्षेत्रहरू पनि तपाईँलाई सबल बन्नेछन् भने तपाईँलाई हाल चलिरहेको दशामा जाउँ। हाल चलिरहेको दशा छ तपाईँलाई मूल दशा राहु 2082 सालको असार 32 गतेसम्मको समय छ। यो त लामै समय हो, यो मूल दशा छ। यहाँलाई यो उपायमा पनि म आउनेछु, उपाय पनि गर्नुपर्ने हुन्छ जो यहाँको आर्थिक उन्नति, स्वास्थ्य लाभका लागि विविध यहाँले चाल्नुभएका कदमहरू, योजनाहरू, अर्थोपार्जनका, स्वास्थ्यका यावत कुराहरूमा पनि यहाँले लाभ प्राप्त गर्न अलि समय लाग्नेछ र यो मिश्रित हुनेछ। यो समय पनि तपाईँको मिश्रित फल प्राप्त हुनेछ। कसरी भन्नुहोला र तपाईँको यो जुन अहिलेको समय छ 82 सालभित्र 3 महिना भनेको असारको 32 गतेभित्र तपाईँलाई प्रारम्भ हुन्छ, प्रत्यन्तर दशा चल्छ। साउन 23 गते पछाडि चलेको छ। मङ्सिरको 26 तपाईँको 2080 साल पुसको 26 गतेसम्म शनिको दशा चल्छ। यो दशामा भनेको चिसो नसा नाडी जोयनसँग सम्बन्धित समस्याहरू बढ्नुका साथसाथै अध्यात्म क्षेत्रमा पनि बढी झुकाव बढ्ने समय छ। यो समय मानसिक वैराग्यता जाग्न सक्छ भनेको मतलब कुनै पनि कार्यप्रति यहाँ एकदमै लगनशीलता बढ्न सक्छ यो ग्रहले र आफ्नो पारिवारिक अवस्थालाई पनि यहाँले अलि अगाडि बढाउन सक्नुहुन्छ यो अवस्थामा। र त्यसको साथै यहाँको जुन भाग्येश छ लग्नमा गएर बसेको छ, लग्नमा भाग्येश बस्नु भने एक किसिमको उपलब्धिमूलकै हुन्छ जीवनको यात्रामा। स्वास्थ्यमा भने सचेत रहनुहोस्, जुन यहाँलाई म स्वास्थ्यको लागि पनि भन्छु, लसुनिया र गोमेदको लकेट धारण गर्नुहोला, 3-3 क्यारेट 3.5 क्यारेट, किनकि लग्न र सप्तम भावमा रहेको ग्रह छ, अशुभ फल प्रदान गर्ने हुन्छ यी ग्रहहरूले, तसर्थ यहाँले लाउनु पर्ने हुन्छ त्यो ग्रहको रत्नहरू। यति लाउँदै गर्दा ओम राम राहवे नमः स्वाहाका साथसाथमा ओम क्रीम केतवे नमः स्वाहा भन्ने मन्त्रको पनि जप गर्नुहोला। समय उत्तम छ, वैदेशिक यात्राका लागि पनि लाभदायक समय रहेको छ र सप्तम दृष्टि त्रिक भावमा दिन्छ है यो बृहस्पतिले, धनभावमा रहेको बृहस्पतिले। र तपाईँलाई परिवारमा पनि तपाईँका आफन्त साथीभाइ इष्टमित्र कुल कुटुम्बबाट केही नराम्रो झुटा आरोप लाग्ने सम्भावना पनि बढेर जान्छ। यति भन्दै गर्दा आफन्तबाट टाढा हुनु भन्ने अवस्था चाहिँ होइन, तर ग्रह गोचरले देखिएको अवस्था त यहाँहरू समक्ष हामीले राखिदिनु पर्ने हुन्छ। तसर्थ यी कुराहरूमा सचेत बन्नुहोस्। मङ्गलबार गणेशजीको व्रत बस्ने, आफूभन्दा मान्यजनसँग बोल्दाखेरि अलिक विचार गरेर बोल्ने, हुन त यहाँ अलिक कमै बोल्नुहुन्छ, धेरै बोल्नु त देखिएन, तर बोल्दा बोल्दै उच्चको चन्द्रमा छ लग्नमा, यसले चाहिँ भनेको विचार गरेर बोलिन्छ, बोल्दा बोल्दै पनि गलत अर्थ लगाइदिन्छ क्या, चन्द्रग्रहण भएको हुनाले अर्थ गलत लाग्ने गर्दछ, झुटा आरोपहरू लाग्ने गर्दछन्। यी समयमा शारीरिकप्रति यहाँ विशेष गरेर सचेत रहनुहुन्छ, तर स्वास्थ्यमा भने हानि भइरहेको छ भन्ने कुरा छ यो धनेशको अवस्थामा। र तृतीय भावको स्वामी धनभावमा छ, आफन्तबाट नै केही साथ सहयोगको पनि अपेक्षा गर्नुपर्ने अवस्था देखिन्छ भने सुख प्राप्त लागि भौतिक सुख सुविधा, आय आम्दानी, ब्याङ्किङ क्षेत्रहरूको सेयर कारोबारका विषयमा पनि यहाँले लगानी गर्न सक्नुहुन्छ, ब्याङ्किङ क्षेत्रमा पनि लगानी गर्न सक्नुहुन्छ। र माङ्गलिक हुनुहुन्छ, प्रेम विवाहको योग बन्यो, विवाहित हुनुहुन्छ भने र अविवाहित हुनुहुन्छ भने पनि कुण्डली मिलान गरेर गर्नुहोस्। यदि विवाहित हुनुहुन्छ भने पनि गणेशजीको व्रत आराधना उपासना गर्ने, आफ्नो आवेगलाई आफ्नो अलिकति सचेत राख्ने, कुनै कुरामा चाँडो प्रतिक्रिया नदिनुहोला। माङ्गलिकको अर्थ हो विवाहमा विलम्ब हुने, विवाह पछाडिको समयमा यदि भएको छ भने वैचारिक मत भिन्नता हुन सक्छ र माङ्गलिक हुनुहुन्छ भने पनि यसले त राम्रै दिन्छ फल त, तर यहाँले सब परिवारमा श्रीमानलाई पनि आदर सम्मान गर्नुहुन्छ भने अलिकति परिवारको अवस्थामा मन नमिल्ने अवस्था चाहिँ यहाँको जीवनमा बन्नेछ र टाढिनुपर्ने अवस्था पनि देखिएको छैन। र यहाँलाई पनि धन्यवाद दिन चाहे, यहाँको पनि समय आउनेछ र श्रीमान विवाह पश्चातको समय यहाँको भाग्योदय हुने समय रहेको छ र पूर्व दिशा नै यहाँको लागि उत्तम छ। वैवाहिक जीवन यात्रा गर्दा, वैदेशिक यात्राहरू गर्दा पनि र यी विचार गर्नुहोला। यो रत्न धारण जुन मैले भनेको छु, गोमेद र लसुनिया रत्न धारण, त्यो रत्न धारण गरिदिनु होला। र कुनै पनि कार्यहरू प्रारम्भ गर्दै हुनुहुन्छ सोमबार पारेर गर्नुहोस्, सेतो रङको प्रयोग गर्नुहोस्, या इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ या रोजगारका लागि कुनै तपाईँले नयाँ प्रयास गर्नुहुन्छ, सोमबार पारेर गर्ने। सोमबार पारेर गर्दै गर्दा सेतो रङको प्रयोग गरिदिने त्यो दिन र शिवजीको दर्शन गरेर ओम नमः शिवाय भन्दै जानुहोला। यति गरेर जानुहोस्, कार्य प्रारम्भ गर्नुहोस्, सफल बन्नेछ। यो मैले जुन अघि यहाँलाई आफ्नो समय, तपाईँको यो समयसम्म चाहिँ अशुभकारक दशा छ भनेको छु, त्यो दशासम्म यहाँले स्वस्ति शान्तिको माध्यमबाट पनि ग्रह दशाको नकारात्मक प्रभावलाई कम गर्न सक्नुहुन्छ। राहुको स्वस्ति शान्ति, त्यसका साथसाथै जप गर्नुपर्ने देखिन्छ। अस्मिताजी, यति भन्दै गर्दा यहाँलाई जुन दशा भनेको छु त्यसको शान्तिको प्रक्रिया पनि गुरु राखेर पनि गर्न सक्नुहुन्छ है। गुरु राखेर गर्नुभयो भने त अझ उत्तम हुन्छ। गुरुले मन्त्रोच्चारणका साथसाथमा यहाँले सुन्ने श्रवण गर्ने ध्वनि विज्ञान हो, जुन हामीले पूजापाठ कर्मकाण्ड मन्त्रोच्चारण गर्छौँ त्यो भनेको ध्वनि विज्ञान हो। ध्वनिको माध्यमबाट हुने थेरापीहरू हुन्छ र ऊर्जाको सञ्चार हुन्छ यो ध्वनिको आधारमा।
त्यसका लागि पनि यहाँले ओम राम राहवे नमः स्वाहा भन्ने भैरवको दर्शन गर्ने यो समयमा र त्यसको साथसाथमा सङ्कटाको दर्शन गरिदिने, देवीको दर्शन गर्ने, सौभाग्य सामग्रीहरू अर्पण गरिदिनु होला। आर्थिक कारोबार यो समयमा नगर्नुहोस्। तपाईँको हातबाट गरिएका आर्थिक कारोबारहरू पनि यो समयमा अलि लाभदायक बन्ने छैनन्, हानि बन्ने छन्। त्यो तपाईँले फिर्ता प्राप्त गर्नको लागि, पुनः प्राप्त गर्नको लागि ढिला हुनेछ, समय लाग्नेछ। र तपाईँको हातबाट अहिलेको तत्कालको समयमा आर्थिक कारोबार नगर्नुहोस्। आर्थिक कारोबार गर्दा त्यो घार्ने नोक्सानी हुने समय रहेको हुनाले यी विषयहरूमा चाहिँ यहाँले विचार गर्नुपर्ने हुन्छ। र समय मिश्रित प्रकारको समय छ। यो समय 82 सालको असारको 32 गतेसम्मको समय यहाँलाई मैले बताएको छु। त्यो बिचमा चाहिँ अलिक सचेत रहेरै कार्यहरू प्रारम्भ गर्नुभयो भने सफलता प्राप्त हुनेछ। यहाँलाई विशेष गरेर धन्यवाद दिन चाहेँ, आफ्नो जन्ममिति प्रेषित गरेर कार्यक्रममा आफ्नो सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, यहाँहरूको पनि केही जिज्ञासाहरू छन् र हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नु भएको छैन, कुनै माध्यम भइदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लागिरहेको होला, लागिरहेको छ भने पनि हामीलाई जुन यो यहाँ इमेल छ यहाँहरूले देख्नु गर्नुभएको छ, टेलिभिजनमा स्क्रिनमा आइरहेको छ, टेलिभिजनका भित्ताहरूमा देखा पर्ने इमेल छ, उक्त इमेलमा आफ्नो जन्ममिति, जन्मस्थान, जन्म समयका साथसाथमा अझ प्रश्नहरू छन् भने पनि के को बारेमा जान्न चाहनुहुन्छ त ती विषय पनि खुलाइदिनु होला। र हाल कहाँ जन्मस्थान कहाँ हो, हाल कहाँ बसिरहनु भएको छ, कहाँबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो विषयमा पनि यहाँले खुलाइदिनु भयो भने अझ सहज बन्छ कि यहाँहरूसँग हाम्रो अझ निकटता बढ्नेछ भन्ने हामी विश्वास लिन्छौँ, लिएका पनि छौँ, हाम्रो भविष्य दर्पणको टिमले विश्वास लिएको छ। र यति भन्दै गर्दा मलाई अन्य धेरै प्रश्नहरू, धेरै जन्ममितिहरू प्राप्त भएका छन्। ती जन्ममितिहरू लिने क्रममा मलाई रमेश खड्काजीले भक्तपुरबाट पुनः प्रेषित गर्नुभएको छ। मलाई भक्तपुरबाट 3वटा प्राप्त भइसकेका छन्। भक्तपुरबाट पुनः मलाई प्राप्त भएको छ। रमेश खड्काजीले पठाउनु भएको छ 2033 साल 11 महिना 10 गते 4 बजेर 45 मिनट भनेर पठाउनु भएको छ। दिउँसोको 4 बजे भन्नुभएको छ। 2033 साल 11 महिना 10 गते भन्नुभएको छ। र उहाँको जन्ममितिका साथमा हामी जान सक्छौँ। जन्ममिति पुनः जन्ममिति भन्नुभएको छ 2033 साल 11 महिना 10 गते भन्नुभएको छ। हजुर, 11 महिना 10 गते, 11 महिना 10 गते भन्नुभएको छ। 2033 साल 4 बजेर यहाँको समय छ 4 बजेर दिवा 4 बजेर कति मिनट छ भने 45 मिनट भन्नुभएको छ भक्तपुर। हजुर, 45 मिनट भक्तपुर भन्नुभएको छ। 2033 साल 11 महिना भनेको फागुनको 10 गते 4 बजेर 45 मिनट भक्तपुर भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको राशि आउँछ मीन राशि, रेवती नक्षत्रको प्रथम चरण, देवबाट नाम आउँछ भने लग्न कर्कट आउँछ, लग्नेश भनेको चन्द्रमा, चन्द्रमा गएर यहाँको भाग्यस्थानमा रहेको छ, शुक्रको साथमा उच्चको शुक्र पनि छ। कुण्डली एकदमै प्रभावशाली कुण्डली देखिएको छ है रमेशजी यहाँको। त्यसका साथमा फेरि यहाँको कर्मस्थानमा चाहिँ गुरु चाण्डाल योग परेको छ। यो गुरु चाण्डाल योगले भनेको जति यहाँले प्रयास गर्नुहुन्छ त्यो प्रयासहरूमा कता कता गएर असफलता हात लाग्ने हो कि भन्ने चिन्ताहरू पनि यहाँलाई भइरहेको हुन्छ। र कुनै कार्य प्रारम्भ गर्न लाग्नु भएको छ, हो यसको परिणाम उल्टो आयो भने के गर्ने, यस्ता चिन्ताहरूले यहाँलाई सताउँछ। र स्वास्थ्यमा पनि यहाँलाई अलिकति केही नसा नाडीसँग सम्बन्धित स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छ, जसको कारक चिसो पनि हो, जलतत्व पनि हो। र अर्को समस्या चिसोले पनि यहाँलाई सताउँछ, तातोले पनि बढी सताउँछ। प्रेसरको सम्भावना पनि यहाँलाई देखिन्छ, आँखाको समस्याका सम्भावनाहरू पनि देखिन्छन्, नसा नाडीको सम्भावनाहरू पनि देखिन्छन्। र यहाँको पूर्ण रूपमा राजयोग छ, दुईटा राजयोग परेको छ। यी राजयोग भनेको शुभकारक छन्, फलदायी छन्। अब दशामा जान्छु, दशा पश्चात यहाँको कुण्डलीमा अझ म व्यापक रूपमा जानेछु। यहाँलाई समग्रमा यहाँका प्रश्न समेटिन्छन् भन्ने र जति हाम्रो दर्शक महानुभावहरूले हामीलाई पठाउनु भएको छ जनमिति, यहाँहरूको प्रश्न, यहाँहरूको जिज्ञासा समेटिए भन्ने चाहिँ आशा लिएको छु, विश्वास गरेको छु। अवश्य समेटिए होलान्। यदि समेटिएका छैनन् भने पुनः हामी आगामी दिनहरूमा पनि यहाँहरूको जनमिति, यहाँहरूको प्रश्न जिज्ञासा अवश्य लिनेछौँ। र हाल यहाँलाई चलिरहेको दशामा जाउँ। विंशोत्तरीमा हाल चलिरहेको दशा छ, सूर्यको अन्तरमा केतुको दशा चलिरहेको छ माघको 8 गतेसम्म। यो समय चाहिँ त्यति उपयुक्त समय छैन। आर्थिक कारोबार, आर्थिक लेनदेन, रोजगारको क्षेत्र, यावत क्षेत्रहरूमा, स्वास्थ्यको क्षेत्रहरूमा पनि यो समय त्यति उत्तम देखिएको छैन। रमेशजी, यतिखेरको समय पनि तपाईँलाई अलिक त्यति राम्रो नदेखिएको हुनाले यो स्वस्ति शान्ति केतुको गर्नुपर्ने हुन्छ। केतु ग्रहले गर्दा तपाईँका कार्यहरूमा विलम्ब भइरहेको छ, ढिला सुस्ती भइरहेको छ, स्थानान्तरण भइरहेको छ। स्थानान्तरण हुँदै गर्दा पनि कामहरू सफल बनेका छैनन्। आर्थिक क्षेत्रमा केही समस्याहरू देखा परेका छन् र यो आर्थिक क्षेत्रमा समस्याहरू देखा पर्दै गर्दा तपाईँलाई अलिकति मानसिक चिन्ता पनि बढिरहेको छ। ओहो, यो मलाई अगाडिको समयमा केही समस्याहरू आइपर्ने हो कि भन्ने यावत कुराहरूमा आर्थिक क्षेत्रले गर्दा अलिकति चिन्ता बढिरहेको अवस्था पनि छ, तर डराउनु पर्ने अवस्था छैन। व्यापार, व्यवसाय, रोजगार, भूमि, जग्गा जमिन यावत कुराहरू चाहिँ यहाँका लागि फलदायी छन्। यो माघ पछाडिको समय धेरै शुभ समय प्रारम्भ हुन्छ र यहाँले जुन लग्नमा रहेको छ यो शनि, यसले गर्दाखेरि तपाईँको पञ्चम दृष्टि दिन्छ विद्याभावमा, सप्तम दृष्टि स्वगृह दिन्छ, ससयोग बनाउँछ परिवारको अवस्थामा। र दृष्टिगत रूपमा जाने भने शनि जीवकुजा पुनः विशेषतश्च त्रिदश, अझ तेस्रो स्थानमा पनि आफन्त, दशौं स्थानमा पनि दिन्छ कर्मक्षेत्रमा। त्रिकोण चतुरष्टवान भन्छ जुन त्रिदश, तीन र तृतीय स्थान र दशौं स्थानमा पनि दिन्छ। फलामसँग सम्बन्धित कारोबारहरू भए, व्यापार गर्नुहुन्छ भने फलामसँग, जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू भए उन्नतिको अवस्था बन्छ। तर अहिले होइन, अहिलेको समयमा चाहिँ यहाँको आर्थिक लगानी रोकिनेछ। जुन आर्थिक लगानी गर्नुभएको छ भने पनि यो समय फलदायी लगानीबाट फल प्राप्त चाहिँ अलि कठिन छ। सोचे अनुरूप फल जति प्राप्त गर्न सक्नु भएको देखिँदैन, किनकि 10 महिना 8 गतेसम्म यहाँको केतुको दशा छ। केतुको स्वस्ति शान्ति गरिदिनुहोस्। ओम क्रीम केतवे नमः स्वाहा भन्ने मन्त्रको जप पनि स्वयंले गर्न सक्नुहुन्छ। त्यति गर्दै गर्दा रत्न धारण पनि गर्न सक्नुहुन्छ, जुन रत्नको माध्यमबाट गुरु चाण्डाल योगको दोष पनि कम भएर जानेछ। र चतुर्थ सुख स्थानमा रहेको राहु र कर्मस्थानमा रहेको केतु र हाल चलिरहेको दशा केतु, यसले गर्दा लसुनिया र गोमेदको रत्न धारण गर्नुपर्ने अवस्था यहाँको देखियो। यो अवस्था देखिँदै गर्दा यहाँले भविष्यको बारेमा खास चिन्ता लिनु परेन र यो प्रेसर हुन सक्ने सम्भावना छ खानपिनमा भने ध्यान दिनुहोला। आइतबार विशेष गरेर सूर्यको उपासना गर्ने, ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जप गर्ने, त्यति गर्दै गर्दा सूर्यलाई प्रातःकालीन समय अर्घ दिने, सूर्यलाई अर्घ दिने र यी कुराहरूमा यहाँले आफ्नो लगनशीलता बढाउन सक्नुहुन्छ। आर्थिक कारोबार बढाउँदै गर्दा यहाँले मङ्गलबार पारेर गर्नुहोस्, त्यसको साथै शुक्रबार पारेर गर्नुहोस् र अङ्क पनि यहाँलाई 7 अङ्क शुभ रहन्छ भने 12 अङ्क पनि यहाँका लागि शुभ अङ्क रहेको छ। र समग्रमा कुण्डली हेर्दै गर्दा अहिलेको समयमा स्वास्थ्य र त्यसका साथमा अर्थ क्षेत्रमा अलि समस्या देखिएको छ। अन्य विषयमा खास चिन्ता लिनु परेन। र धन्यवाद दिन चाहे यहाँहरूले जन्ममिति त हामीलाई प्रेषित गर्नुभएको छ र जन्ममिति प्रेषित गर्दै गर्दा जुन यहाँहरूको प्रश्नहरू छन् समग्रमा लिने क्रममा लिइरहेको छु, लिने क्रममा सम्भवतः समेटिएको छ भन्ने विश्वास पनि गरेको छु। यति भन्दै कार्यक्रम भविष्य दर्पणबाट आजको दिनको बसाइ, आजको बसाइबाट मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै कार्यक्रम भविष्य दर्पणबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। जय महाकाली।